You are watching 812 channel. Don't forget to subscribe.
निश्चित रूपमा फेरि एकचोटि मैले चान्स पाएँ भने यो देशको म मुहार फेर्छु। दुईचोटि हुँदा चाहिँ कसको मुहार फेर्नु भएछ पनि। अब जनार्दनजीले जस्तै फेरि मैले पनि एकचोटि चान्स पाउने हो भने म मुहार फेर्छु भन्ने उहाँलाई रहर छ। सम्माननीय प्रधानमन्त्रीज्यू बल्ल पाँचचोटि भन्नुभएको छ, ज्योतिषीका लागि भए पनि दुईचोटि हुनु परेको छ। केही गरी आफू हुनु भएन भने घरकै आफ्नो धर्मपत्नीलाई पनि अघि सार्नुहुन्छ अरे भन्ने कुरा मिडियामा आएको छ। ऋषि धमलाजीले भन्नुभयो, किन तपाईँ फेरि यता धर्मपत्नीजीलाई अगाडि बढाउँदै हुनुहुन्छ, श्रीमतीलाई तपाईँ प्रधानमन्त्री बनाउने कुरा आइराखेको छ आजको दिनमा, बताउनुहोस् किन?
अब भनेर के गर्ने? मैले चाहिँ मेरो श्रीमतीलाई चाहिँ प्रधानमन्त्री नबनाएर तिम्रो श्रीमतीलाई प्रधानमन्त्री बनाउनु त, तिम्रो श्रीमती मात्रै फिल्म खेलेर हाल्नु प्रधानमन्त्री खेला छैन भनेर आफ्नो घरको के गर्छ बाहिर कुरा चाहिँ हेर्नु गरेको थिएँ भनेर ज्योति मुहारले छोडो मुहार आयो, छोडो मुहार आयो भनेर फेरि आफै बुढी चाहिँ त्यसरी फिल्म खेलेको मतलब छैन फेरि। यसलाई फेरि अब मैले मेरो श्रीमतीको कुरा आएको छ, यो कुरो के हो भाइ चाहिँ? ए बाबा, मैले नारी अगाडि बढ्नु पर्दैन, नारीको स्तर छैन भनेलाई कसको चाहिँ श्रीमती अगाडि बढ्नु नखोल्नु त भाइ। एउटा श्रीमती अगाडि बढाउनु हुन्छ भनेर ट्रायल गरेको प्रकाश मानको श्रीमती फेल खायो भनेर। अब रामचन्द्रजीको श्रीमती अगाडि बढाउनु भने रामचन्द्रजी नै अगाडि बढेको श्रीमती कसरी अगाडि बढाउनु नि? अब यता अरू कसको बढ्छ, को छ त भाइलाई बाबा? श्रीमती पनि त अगाडि बढी खालको हुनु पऱ्यो नि त। देशमा चाहिँ मुलुकका पहिलोचोटि महिला चाहिँ प्रधानमन्त्री हुन्छ भने हुन्छ त, उसो के हुन्छ, आफै अगाडि बढेछन्। त्यस कारण त्यो कुरो होइन, यो नचाहिने खराबतिर जानु हुँदैन।
देशमा चाहिँ महँगी बढिरहेको छ, पेट्रोलको भाउ बढिरहेको छ, तर कसैलाई मतलब छैन। प्रधानमन्त्रीज्यू,
ए बाबा, पेट्रोलको भाउ बढ्यो, त्यो कति रुपियाँ छ लिटरको मलाई त थाहै छैन भाइलाई। गाडीमा चढिन्छ, सरेर हिँडिन्छ भने केले गुडायो थाहा छैन। अस्तिको गाडी यसो रोक्यो भने के गर्नु त पेट्रोल हाल्ने भन्छ, म त्यो दिन थाहा पाएँ भन्दाखेरि गाडी पेट्रोल पनि कुद्दो रहेछ। घरमा भएको अब बाहिर आएपछि चिउरा गरिन्छ, डिनर खाइन्छ, लन्च खाइन्छ भनेर केले पकाउँदैछ भने ग्यासले पकाउँदैछ, म थाहै छैन, म गरम गरम जस्तो आगोले पकायो होला भन्न थाल्छु। अब थाहै छैन, हामीले देखेकै छैन, हामीले बुझेकै छैन। पेट्रोलको भाउ बढ्यो भने थाहा पाउँदा आफूले हाल्नु पऱ्यो भनेर हालेकै छैन, नहालेपछि कहाँबाट थाहा हुन्छ?
अब बाबुराम भट्टराईज्यू बिचरा त्यति राम्रो काम गर्नुभयो, अर्थमन्त्री हुँदाखेरि प्रधानमन्त्री हुँदाखेरि बाटो ठुलो बनाउनु भयो, काठमाडौँका बाटो ठुलो बनाउनु सबैले देखेको कुरा हो, राम्रो कुरा राम्रो पनि भन्नुपर्छ। काठमाडौँको बाटो ठुलो फराकिलो बनाउनु भयो, राजनीतिको बाटो साँग्रो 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 बनाउँदै जानुभयो। अहिले त बाटै छैन, ढिस पनि छैन, कहाँ उक्लिने कहाँ समाउने, न समाउने हाँगो छ न टेक्ने हाँगो छ। म त अब यसो चाहिँ नि बालेनजीका चाहिँ चेला चपेटातिर ऱ्याप सिकौँ कि भनेर लागेको छु। यस यो कमन कमन भन्नेतिर लागेको छु। बरु यो नेता भएर अर्थमन्त्री प्रधानमन्त्री बन्छु भनेर चाहिँ धाइरहनु भन्दा एउटा राम्रो चाहिँ ऱ्यापर भएर मेयर हुनु पऱ्यो, राम्रो हुन्छ भन्ने मलाई लागेको छ। त्यसैले म आजभोलि ऱ्याप सिक्न लागेको छु। यता म ऱ्याप सिक्न लागेको छु र यदि म मेयर बन्यो भने उपमेयर पनि चाहिन्छ भने नि हिसिलालाई चाहिँ ऱ्यापमा हिँड्न लगाएको छु, मिस नेपालमा भाग लिन लगाउन थालेको छु उपमेयर बनाउनको निमित्त। यति गाह्रो छ। बिचरा रामचन्द्रज्यू बुढेसकालको पुता यता न उता, कहिले केही छैन, चर्चै छैन, काङ्ग्रेसको कुरा आउँछ, अरू अरूको हुन्छ, देउवाजीलाई भाग पुग्दैन। त्यसकारण यो सबैको आफ्नो पीडा, सबैको आफ्नो दुःख आफ्नो छ। र म यतिखेर भन्छु, हामी हाँस्य व्यङ्ग्य गर्ने मान्छेहरू, अहिले शैलेन्द्र दाइले व्यङ्ग्य भन्नुभयो, किरण दाइ, अब व्यङ्ग्य हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्ने, उहाँहरूले सबै कुरा सिधै गरे हुने, हामीले चाहिँ व्यङ्ग्य गर्नुपर्ने, व्यङ्ग्य किन गर्ने? सिधा कुरा गर्दा त यहाँ केही भएन, सिधा प्रश्न सोद्धा केही भएन भने हामीले व्यङ्ग्य किन गरिरहने? त्यसैले सिधै भनौँ, निर्मला पन्तको बलात्कारी खोइ, 33 किलो सुन खोइ, धमिरा काण्ड खोइ, वाइट बडी काण्ड खोइ, सीसीटिभीको क्यामेराको फुटेज खोइ, शान्ति सुरक्षा खोइ, जनतालाई अमन चमन खोइ, मिटर ब्याजीलाई कारवाही खोइ, उखुका पैसा नदिने कृषकलाई राहत खोइ, तिनीहरूलाई कारवाही खोइ, देशको सिमाना खोइ। त्यसकारणले हामीले अब डाइरेक्ट भन्ने बेला आइसकेको छ। गाई जात्रामा अथवा कुनै पनि बेला हास्य व्यङ्ग्य नचाहिने भयो, व्यङ्ग्य नचाहिने भयो, सिधै भन्ने हुने भइसक्यो। किनभने उहाँहरू बिचमा पनि सबै सिधा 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 सबै सिधै कुरो छ। र अब अन्त्यमा एकजना नेता यसपालि अब निर्वाचनको मिति तोकिएपछि बिहानै टिकट पाउने भएर पशुपतिनाथ जानुभएको रहेछ महादेवलाई वर माग्न। प्रभु चाहियो, यसपालि पार्टीले टिकट दिनुभयो, ल न प्रभु मलाई आशीर्वाद चाहियो, पार्टीले टिकट दिनुभयो, हजुरको आशीर्वाद बिना म कसरी चुनाव जित्छु भनेको महादेव बुढा जुरुक्क उठेर तल आशीर्वाद दिन्न भए ल। किन प्रभु? यसपालि चुनावमा म आफै उठ्दैछु। ए बाबा प्रभु हजुर पनि उठ्ने, कहाँबाट उठ्ने? देखिनस् साँगाबाट उठ्या, साँगामा लगेर उठाइरहेको छ नि मलाई। पशुपतिमा बसिरहेको थिएँ, साँगा लगेर ठेङ्रिङ्ग उभाइदियो, पलासेर नलिन्चोको गाडी हेर्नुभन्दा सिवाय अरू मेरो केही उपाय छ प्रभु? अनि हजुर उठ्न त उठ्ने, हजुरको चुनाव चिन्ह के नि? महादेवको के हुन्छ? ए त्रिशूल। त्यसरी हुँदैन प्रभु, झन् म हजुरको आशीर्वाद लिन आइरहेको छु, आशीर्वाद दिनु पर्यो नि प्रभु। हेर्नुहोस् मैले साउनमा व्रत बस्छु प्रभु, हजुरको आराधना गरेको छु, जाँड रक्सी खान छोडेँ, माछा मासु खान छोडेँ नि प्रभु। माछा मासु र जाँड रक्सी खान छोडेर म खुसी हुन्न। माछा मासु र जाँड रक्सी खाँदा तेरो शरीर बिग्रिन्छ, तर तिमीहरूले घुस खाँदा देश बिग्रिसक्यो, त्यसैले घुस खान छोड, अनि मात्र म तँलाई आशीर्वाद दिन्छु र प्रसन्न हुन्छु। हेत्तेरी प्रभु कस्तो नराम्रो भन्नुभयो हजुरले। अनि हजुर के, हजुरको पनि अनि माता पार्वती, छोरो गणेश, अरू पनि उठ्ने कि हजुर मात्रै? म नेता हो र छोरी बुहारी छोरा श्रीमती सबलाई उठाउनलाई छोरो मात्रै, छोरो उठ्दैन, म मात्रै उठेको छु। तैपनि हजुर, तैपनि यसो हजुर राजनीतिमै आउने, अब यसरी चुनावै उठ्ने भइसकेपछि छोरा गणेशलाई चाहिँ अगाडि बढाए राम्रो, भोलि उत्तराधिकारी चाहिन्छ नि। जस्तो हाम्रो राजनीतिमा पनि हेर्नु न, अब देउबा, केपी बा, रेणुका बा भने जस्तै हजुर पनि गणेशका बा भनेर चिन्नु पर्ला नि त हजुर पछि। चुप मूर्ख वरदान हो। अनि हजुर मात्रै उठ्ने कि अरू भगवान नि उठ्दैछन्? उठ्छन्। पाटनबाट कृष्ण भगवान उठ्दैछन्, गोर्खाबाट मनोकामना माता उठ्दैछिन्, दक्षिणकालीबाट दक्षिणकाली माता उठ्दैछन्। त्यस्तै परे बुढा नीलकण्ठमा सुतेका विष्णु भगवानले उम्मेदवारी दिन बेर छैन। अब तिमीहरूलाई आशीर्वाद दिने होइन, हामी उठेर देखाउँछौँ। देशको कला संस्कृति र सिमाना बचाउनका लागि भगवान नउठी भएन, त्यसैले तँलाई आशीर्वाद छैन, जा। जुरुक्क नेता बिम्जेछन्, ओहो कस्तो सपना देखाएर छु भन्ठानेछन्। त्यही रहेछ गाई जात्राको दिन। Thank you very much, नमस्ते।
Thank you very much. सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्, पख्नुहोस्, के गर्दै हुनुहुन्छ तपाईँ?
ड्याङ ड्याङ्गै भएर 2 लाख रुपियाँको चेकै दिने जस्तो पो गर्नुहुन्छ। हजुर भन्छु न।
नमस्कार, आराम हुनुहुन्छ?
हजुर हजुर।
तपाईँ रामचन्द्र पौडेल भने तपाईँ नै हो?
अब ऋषि धमलाले पनि नचिन्ने भनेपछि मेरो स्थिति के भएछ? आफै जिल खाएको छु, दुनियाँलाई बोलाएको छ, के अरे रामशरण महतलाई बोलाउँदा त भ्या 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 गरेर खोइ त मलाई त सम्झँदैन।
अहिलेसम्म प्रधानमन्त्री बन्न सक्नु भएन, शेरबहादुर मात्रै बनाएर नि।
अब तिमी त हो शेरबहादुरका पछि आएर तपाईँ बन्नुपर्छ आजको दिनमा, आजको दिनमा तपाईँ बन्नुपर्छ भन्ने होइन। मेरा विषयमा बहस हो, मेरा विषयमा चाहिँ अन्तर्वार्ता भएको छ, कसैले चाहिँ मेरा विषयमा चाहिँ नि पहल गरेको छ। यहाँ चाहिँ नि तपाईँले चाहिँ के चाहिँ गर्नुभएको छ?
तपाईँ भावी प्रधानमन्त्री हो काङ्ग्रेसको निर्वाचन पछि।
भरे के भावी भए पनि, देवर भए पनि, भैया भए पनि यहाँ गर्ने। अब उनी नआउने ठेगान छैन। ऊ देउबाजीलाई 7 चोटि बनाउने भनेको छ, अब ऊ चाहिँ बन्दैनन् कि भन्ने आश गरेर फेरि श्रीपति अगाडि बढाउनु खोजिरहेको छ। म त ऊ बुढेसकालको पुता, यता न उता ठन्डा र रामको काम नै छ। बाबुराम नि त्यस्तै, रामचन्द्र नि त्यस्तै, रामशरण नि त्यस्तै, सबै रामको अहिले बेहाल छ।
रामको बेहाल छ, त्यसो भए रामचन्द्र अब राजनीतिबाट सन्यास।
अब लिने भनेपछि पनि लिन भनेर चाहिँ नि तपाईँ त्यहीँ हुँदाखेरि यही भृकुटी मण्डपबाट चाहिँ अब सन्यास लिन्छु भनेर बालाजुमा गएर नेपाल टाढा आराम गर्दा फेरि देवनगर फर्का हुँदैन, तपाईँ आउनुपर्छ भन्छन्। अब यसो केही फकाउँछन्, केही देलान् भन्नु छैन आफै।
अनि जितु नेपालजी भन्नुहोस्, माधव कुमार नेपालको सम्भावना के छ प्रधानमन्त्री बन्ने?
अहिलेको परिस्थितिमा मलाई के लाग्छ भने नखाऊ दिनभरिको शिकार, खाऊ कान्छो बाउको अनुहार, नउठाउ सुतेर मात्रै कति बस्ने, उठाउ जित्ने कन्फर्म छैन, लौरोले हाल्ला भन्ने डर छ, घन्टी बजाउला भन्ने डर छ, कलममा मसी सकियो, उता रुख लडेर मान्छे किट्यो, सूर्यको तापक्रम बढेर गर्मी बढ्यो, त्यसैले हाम्रो केही भर छैन, तैपनि उठ्न पर्ने बाध्यता छ।
उठ्न पनि बाध्यता छ, केपी शर्मा ओलीलाई हराउनु छ होइन?
नउठे ढाड दुख्छ। कसैले पनि केपीलाई हराउन सक्दैन। केपी भन्ने मान्छे हार्ने खालको होइन। अस्ति झापामा ब्याडमिन्टन खेले हेरेन, बालकोटा क्यारिमबाट कसरी ठोक्यो, एउटा मात्रै प्रतिभा भएको मान्छे हो म, फुटबल पनि खेलेको छु।
त्यसमा केपी शर्मा ओलीजी तपाईँ झापाबाट चुनाव हार्दै हुनुहुन्छ अरे,
हजुर। ए कसले भने?
तपाईँलाई थाहा छैन त्यो कुरा?
ऋषि धमलाजीलाई सबै थाहा हुँदो रहेछ, ठिकै छ। अनि आफ्नो बुढीले बनाएको फिल्म चाहिँ फ्लप हुन्छ भन्ने किन थाहा नपाएको? तपाईँ हामी हार्छ भन्ने कुरा चाहिँ थाहा हुने, फिल्म चल्दैन भन्ने कुरा चाहिँ थाहा हुनु पर्दैन।
त्यसमा तपाईँ भावी प्रधानमन्त्री हो त केपी शर्मा ओलीजी?
अहिले म नभए त हुँदै हुँदैन नि, म नभइकन त यहाँ बहसै चल्दैन। को छ त अरू? देखेन अहिलेको गठबन्धन?
प्रचण्ड, प्रचण्ड,
प्रचण्ड त सकिसक्यो। जापानमा गएर आबेका विषयमा बोलेका नराम्रो सफल पाए। जापानका भवनबाट सबैले चाहिँ नि नाङ्गे झार पारेर अपुरोमा लगेर मजाले नुहाएर पठाएका छन् भन्ने मैले सुनेको छु। यी प्रचण्ड माधवका भर छैनन्, गठबन्धन भनेका छन्, देउबा कहाँ हिँडेका छन्, देउबा आफै बोलेको भर छैन, उनको कहाँबाट राम्रो हुन्छ?
ए प्रचण्डजी भन्नुहोस्, जनता जान्न चाहन्छन् तपाईँले केपी शर्मा ओलीलाई परास्त गर्न सक्नुहुन्छ?
अब त्यो भन्ने कुरा परास्त भन्ने कुरो, गृह भन्ने कुरो हामी गठबन्धनमा गएपछि देखिन्छ ऋषिजी। त्यसैले म के भन्छु भने केपी ओलीजी परास्त हुने नहुने जनताले बताउने कुरो हो। म त कता कता के पनि देख्छु। अस्ति म ट्रान्जिटमा यसो अलिकति झगम्दा भने नेकपा माओवादी केन्द्र नै यसपालि फर्स्ट पार्टी हुन्छ र फेरि मेरो काममै जिम्मेवारी आउँछ भनेर म अहिले कहाँ अलिक कम हल्लाउन थालेको छु, धेरै हल्लिला भनेर।
होइन, तपाईँ छ नि कम्युनिस्टलाई एक बनाउने कि कम्युनिस्ट फुटाएर शेरबहादुर देउवाको पुच्छर बन्ने?
जसले फुटाएको छ त्यसैलाई भन्नुहोस्, मैले कहाँबाट फुटाएँ? हेर्नुहोस् त, यहीँ प्रतिक्रियावादीहरू हुनुहुन्छ। केपीजी कहाँ बढी गइरहने, उहाँकै भाषा यहाँ ल्याएर मैले कहाँबाट पार्टी फुटाएँ, कहाँबाट कम्युनिस्ट फुटाएँ? म त केपीजीसँग मिल्नुपर्छ, जानुपर्छ, एक हुनुपर्छ, नेकपा सिङ्गो हुनुपर्छ भन्ने मेरो धारणा थियो।
तपाईँले होइन, शेरबहादुर देउवालाई छ नि के गर्नु भएको थियो र तपाईँको टाउको मूल्य तोक्ने को शेरबहादुर देउवा?
अब टाउको जिउका कुरा नगरौँ, अहिले टाउको भन्दा जिउको महत्त्व छ। त्यसैले हिजो उहाँले टाउकाको मूल्य तोके पनि हाम्रो पनि त जनार्दन शर्माजीको त भविष्य तोकिदिनु भयो नि त, दोस्रोचोटि पनि दिनुभयो, त्यो पनि त खुसीको कुरा हो। हाम्रा पनि ख्यापरे कामरेडले आज फेरि झन्डा हल्लाउने काम त पाएका छन्। त्यसैले यो टाउकाका कुरातिर नजाउँ, समग्र जिउका कुरा गरौँ, हातका कुरा गरौँ, साथका कुरा गरौँ। Thank you very much, नमस्ते।
For watching A12 channel.